नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म स्मारिका राई। स्वास्थ्य मन्त्रालय, कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार एनटिभी इटहरी च्यानलबाट प्रसारण हुँदै आएको छ। प्रदेशभर सञ्चालन भइरहेका स्वास्थ्य गतिविधिहरू आम नागरिकसम्म पुर्याउँदै उहाँहरूलाई सुसूचित गराउनुका साथै स्वास्थ्य साक्षरता अभिवृद्धि गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। साथै स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालन भइरहेका तथा सम्पन्न भएका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना र सेवा प्रवाहका विषयहरू सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापनसँग जोडिएका प्रयासहरू र अन्य समसामयिक गतिविधिहरू यस कार्यक्रममा समेट्ने गर्छौं। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी अटिजम सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट र कोशी अस्पताल विराटनगरकी मनोरोग विशेषज्ञ डाक्टर अजिता पौडेलसँग गरिएको कुराकानी समावेश गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेपालमा अटिजमको वर्तमान अवस्था, यसको पहिचान र बढ्दो चुनौतीहरू, अटिजम सम्बन्धी क्षेत्रमा काम गरिरहेका सरकारी र अन्य सङ्घ संस्थाहरूले गरिरहेका प्रयासहरू, सचेतना अभिवृद्धिका गतिविधिहरू तथा सेवा विस्तारका पहलहरूलाई समेट्नेछौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो रिपोर्ट। हरेक वर्ष अप्रिल 2 का दिन विश्वभर अटिजम दिवस मनाउने गरिन्छ। अटिजम भएका व्यक्तिहरूको गरिमा, अधिकार र समाजमा समान सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2007 देखि यो दिवस मनाउन प्रारम्भ भएको हो। बालबालिकामा देखिने अटिजम कुनै रोग नभई मस्तिष्कको बनावटका क्रममा उत्पन्न असन्तुलनबाट देखिने अवस्था हो, जुन प्राय 3 वर्षभन्दा कम उमेरमा देखिने गरेको छ। उनीहरूमा बोली वा सञ्चारमा ढिलाइ, आँखामा आँखा जुधाएर नहेर्ने, नाम बोलाउँदा प्रतिक्रिया नदिने र एउटै व्यवहार वा क्रियाकलाप बारम्बार दोहोर्याउने जस्ता लक्षणहरू देखिएमा अटिजमको शङ्का गर्न सकिन्छ। मस्तिष्क र स्नायु कोषहरूको स्वाभाविक विकास क्रममा हुने असमान अवस्थाको रूप नै अटिजम हो। अटिजमको कारण यो नै हो भन्ने हालसम्म पत्ता लागिसकेको छैन। यो कुनै एउटा कारणले मात्र नभई वंशाणुगत र वातावरणीय कारकहरूको मिश्रित प्रभावले हुने विश्वास गरिन्छ। यसका मुख्य कारणहरूमा वंशाणुगत गुण, गर्भधारणको अवस्था र मस्तिष्कको संरचनामा भिन्नता पर्ने चिकित्सकको भनाइ छ।
अटिजम भनेको एउटा बाल विकासमा हुने समस्या हो, यो कुनै रोग होइन। यो समस्या भएको बालबालिकाहरू एक आपसमा घुलमिल हुन नसक्ने, एक आपसमा सम्पर्क गर्न नसक्ने र एकै किसिमका बानी बेहोराहरू दोहोऱ्याइरहने खालका हुन्छन्। यो बालबालिकामा हामीले सबभन्दा चाँडो देख्ने भनेको 18 महिना पछि हो। त्योभन्दा अगाडि हामीले यसको डायग्नोसिस गर्न सक्दैनौँ। तर अटिजम हुने बालबालिकालाई हामीले अगाडि पनि उनीहरूलाई अगाडि नै हामीले पहिचान गर्न चाहिँ सक्छौँ। त्यस्ता खालका बालबालिकाहरू जस्तै 12 महिना हुँदाखेरि केही कुराहरू देखाउँदाखेरि नहेर्ने, 18 महिना या 2 वर्ष हुँदाखेरि अरू बालबालिका जस्तो नबोल्ने हुने गर्दछ।
100 जना बालबालिका मध्ये एकजनामा अटिजम देखिने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा भने यसको पछिल्लो तथ्याङ्क यकिन नभए पनि विक्रमसम्म 2078 को जनगणना अनुसार अटिजम भएका व्यक्तिहरूको संख्या 4884 जना देखाएको छ। साथै पछिल्लो समय अटिजमका बिरामीहरूको संख्या पनि बढ्दो क्रममा रहेको छ। विशेष गरी विद्यालय तहमा अटिजम भएका बालबालिकाको पहिचान र उचित शिक्षाको अभाव ठूलो चुनौतीको रूपमा देखिएको छ। अटिजम भएका बालबालिकालाई हुर्काउन र पढाउन अभिभावकले चर्को आर्थिक भार बेहोर्नुपर्ने बाध्यता पनि रहेको छ। साथै अटिजम भएको हो भनेर पहिचान गर्न ढिलाइ हुँदा समस्या झन जटिल बन्दै गएको छ। अटिजम क्लिनिकल रूपमा पूर्ण रूपमा निको हुने रोग होइन। यसलाई व्यवस्थापन गर्न विभिन्न प्रकारका थेरापीहरू आवश्यक पर्छन्। तर आवश्यक तालिम प्राप्त थेरापिस्टहरूको अभावका कारण यी सेवाहरू सहज रूपमा उपलब्ध हुन सकेका छैनन्, जसले गर्दा अटिजम भएका बालबालिका र तिनका अभिभावकहरूले थप कठिनाई भोग्नु परेको छ।
धेरै च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै छ होइन। जस्तै अब प्यारेन्ट्सहरूकै प्रब्लम अथवा चाहिँ बच्चाहरूको प्रब्लम हेर्ने भनेदेखि एउटा चाहिँ अवेरनेसको कुरा भयो है। अवेरनेसको कुरा चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि जस्तै बच्चा बोलेन अथवा चाहिँ बच्चाले बोलाउँदा हेरेन भनिसकेपछि चाहिँ अब आफन्त आएर अथवा चाहिँ छिमेकीले होइन त पनि ढिलै बोलेको थियो अथवा हाम्रो यो फलानु पनि ढिलो बोलेको थियो बोल्ला नि भनेर त्यो डिले हुँदा हुँदै एउटा डायग्नोसिस गर्न ढिलो हुन्छ। अब अटिजममा चाहिँ अर्ली इन्टरभेन्सन भन्छ क्या, जति सक्दो चाँडो थाहा पाउने बित्तिकै अब इन्टरभेन गर्नु भन्छ, अब इन्टरभेन्सन नै ढिलो भइदिन्छ, एउटा कुरा त्यो भयो है। अनि अर्को भनेको चाहिँ प्यारेन्ट्सहरूलाई ट्रेनिङको कुरा भयो क्या। प्यारेन्ट्सहरूलाई थाहा छ मेरो बच्चा अटिस्टिक छ भनेर डायग्नोस्ड भयो, तर मैले गर्ने के त, कहाँ लाने के गर्ने भनेर है। जस्तै अब एउटा चाहिँ थेरापी सेन्टरहरू यति साह्रो एक्सपेन्सिभ छ होइन, जस्तै मकहाँ आउनु भएकोले महिनाको 50,000सम्म तिरिराखेको पनि हुनुहुन्थ्यो भनेदेखि कुनै एउटा किसान प्यारेन्ट्स जसले चाहिँ इन्कम सोर्स एकदमै कम भएको र घरमा राख्नु बाहेक अप्सन पनि छैन भनिसकेपछि एउटा कहाँ लाने भन्ने कुरा पनि, अनि प्यारेन्ट्सलाई मैले के गर्ने यो बच्चालाई थाहा छैन है।
परिवारले उचित ख्याल राख्ने र सामान्य हेरचाह गर्ने वातावरण मिलाउँदा अटिजम भएका बालबालिकाको अवस्था धेरै हदसम्म व्यवस्थापन गर्न सकिन्छ। तर अटिजमलाई ठूलो समस्या वा निको नहुने रोगका रूपमा हेर्ने सामाजिक सोचका कारण समस्या परिवारभित्रै झन जटिल बन्दै जाने गरेको देखिन्छ। पछिल्लो समय अटिजम भएका व्यक्तिहरूका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू स्थापना भइरहेका छन्, जसले सेवा र सहयोगलाई केही हदसम्म सहज बनाएको छ। यस्ता संस्थाहरूले थेरापी सेवा, विशेष शिक्षा, अभिभावक सचेतना कार्यक्रम तथा परामर्श उपलब्ध गराउँदै आएका छन्, जसले बालबालिकाको विकासमा सकारात्मक प्रभाव पारिरहेको छ।
बोल्दा पनि नबोल्ने, अनि हामी सोचे अरू पछाडितिर बोल्छ भनेर हामी त्यही सम्झेर 6 वर्षसम्म ढिलो भइसक्यो अनि थाहा पाएँ कि अटिजम हो भनेर। उपचार यहीँ उपचार पनि हामी गराउँछौँ र यो महानगरपालिकाको यो अटिजम केन्द्रमा आउँदाखेरि धेरै नै सुधार छ। अहिले एक ठाउँ बस्छ, सबै काम आफै पनि गर्छ, अरू अरू सिकाउनु पनि पर्छ, त्यो राम्रै भइरहेछ।
मेरो बच्चा 9 वर्षपछि मैले थाहा पायो कि अटिजम छ। उनीहरूले नर्मल स्कुलमै मैले राखेको थियो। कोहीले भनेको कि डिले छ, स्पिच पनि डिले आयो भएको थियो बाबुको। स्पिच थेरापी गराएपछि स्पिच आयो, फिजियो गराएपछि हिँडेर हिँड्छ पनि। यहाँ आएपछि त धेरै राम्रो भयो।
अटिजम रोग नभई एक प्रकारको विकास सम्बन्धी शारीरिक तथा मानसिक अवस्था भएकाले यो कहिले पूर्ण रूपमा सामान्य हुन्छ भन्ने निश्चित समय हुँदैन। अटिजम भएका व्यक्तिहरूको विकास, व्यवहार र क्षमता व्यक्ति अनुसार फरक फरक हुने भएकाले उनीहरूको भविष्य कस्तो हुन्छ भन्ने विषयमा अभिभावकहरूमा चिन्ता देखिन्छ। यस सन्दर्भमा सरकारले अटिजमलाई प्राथमिकतामा राखी दीर्घकालीन नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा अभिभावकको जोड छ।
अब अहिले रिसेन्टली भनेको हरेक प्रदेशमा समावेशी स्कुल भनेर, समावेशी भन्दा पनि अटिजम मोडल स्कुल भनेर आएको छ होइन। यसमा अब अझै अटिजम बेस्ड भन्दा पनि अझै समावेशी गरिने हो कि हरेक विद्यालयहरूमा दुई चारवटा बा हाम्रो नानीहरू लिनलाई चाहिँ एउटा रुल चाहिँ लाउने हो कि, किनकि अरू न्युरोटिपिकल चाइल्डहरूले, चिल्ड्रेनहरूले पनि ओके न्युरो डाइभर्स पनि यही समाजको यही सोसाइटीको हिस्सा हो भन्ने बुझ्छन् नि त। अनि अरू त्यो बेबीहरू जुन न्युरोटिपिकल बेबीहरू छन् उनीहरू पनि ग्रोइङ, अब उनीहरूको पनि ग्रोइङ फेजमै उनीहरूले पनि ए न्युरो डाइभर्स पनि यही समाजको हिस्सा रहेछ, यिनीहरूलाई ओके यिनीहरूलाई अलिकता ठुलो साउन्डले या कसैलाई अलिकता सानो साउन्डले कुनै कुनै एक्टिभिटिजले यस्तो हुने रहेछ, यिनीहरूको बिहेभियर यस्तो रहेछ भन्ने कुरा सानोदेखि उनीहरूले पनि सिकेको हुनाले चाहिँ हरेक प्राइभेट होस् या सरकारी स्कुल होस्, सरकारी लेभलमा मात्र नगएर यसमा प्राइभेट इन्स्टिट्युटहरू र स्कुलहरूले पनि हाम्रो बच्चाहरूलाई चाहिँ एटलिस्ट सबै नलिउन् तर एटलिस्ट पनि चार पाँचजना चाहिँ उनीहरूको सरकारले नै प्राइभेट भनौँ न स्कुललाई पनि यो चाहिँ एउटा रुल चाहिँ लगाउनु पर्ने हुन्छ क्या।
सरकारले अटिजम भएका बालबालिकाको शिक्षा र समावेशी विकासलाई प्राथमिकतामा राख्दै आगामी वर्षभित्र विशेष विद्यालय सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। सोही लक्ष्य अनुसार प्रभावकारी रूपमा काम सम्पन्न भएमा नेपालमा अटिजम भएका बालबालिकाहरू अधिकारबाट वञ्चित नभई समाजमा सम्मानपूर्वक स्थापित हुन सक्ने वातावरण पनि सृजना हुन सक्छ। नेपालमा पछिल्लो समय अटिजम भएका व्यक्तिहरूको संख्या बढ्दो क्रममा रहेको देखिन्छ। अटिजम कुनै रोग नभई एक प्रकारको विकास सम्बन्धी शारीरिक तथा मानसिक अवस्था हो, जसका कारण अटिजम भएका व्यक्तिहरूले समाजमा समान अधिकार पाउनुपर्छ।
तर अझै पनि समाजमा अटिजमप्रति हेर्ने दृष्टिकोण, थेरापिस्टहरूको अभाव तथा समावेशी शिक्षाको कमी जस्ता कारणहरूले चुनौती थपिएको छ। यसै सन्दर्भमा अटिजम व्यवस्थापनमा चिकित्सकको दृष्टिकोण, प्रारम्भिक हस्तक्षेपको महत्व, अभिभावकहरूले अपनाउनु पर्ने सावधानीहरू तथा सहयोगका उपायबारे मनोरोग विशेषज्ञ डाक्टर अजिता पौडेलसँग गरिएको कुराकानी अबको पालोमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा त अब अटिजम भनेको के हो, यसको लक्षणहरू कस्ता हुन्छन्, त्यहीबाट सुरुवात गरौँ न।
अटिजम एक न्युरो डेभलपमेन्टल डिसअर्डर हो, अर्थात् अटिजम भनेको बच्चाहरूको मस्तिष्क विकासमा समस्या आएर हुने एक अवस्था हो। यो एक रोग भन्दा पनि एउटा अवस्था हो भन्छु म। र तपाईँहरूले भन्नुभयो लक्षण कस्ता कस्ता खालका हुन्छन् भन्ने बारेमा। अटिजमको लक्षण भनेको तपाईँको जब बच्चा जन्मिन्छ र बिस्तारै हुर्किँदै जान्छ, उसले गर्नुपर्ने कुराहरू अप्रोप्रिएट एजमा गरिरहेको छ कि छैन भनेर हामी हेर्छौँ। जस्तो बच्चा हुर्केपछि एउटा सर्टेन एजमा जस्तो हिँड्ने कुरामा या त अरू कुराहरूमा चाहिँ त्यति डिले नहोला, तर मेन चाहिँ अटिजममा चाहिँ सोसियल र कम्युनिकेसन स्किलमा चाहिँ अलिकति डिले आउन थाल्छ, ल्याङ्ग्वेजमा डिले हुनसक्छ। त्यो भन्नुको मतलब कस्तो भन्दा सोसियल र कम्युनिकेसन स्किल भनेको जसरी हामी कुरा गर्दाखेरि हाम्रो भर्बल र non verbal method of communication हुन्छ होइन। भर्बल त हामी 20% केसमा हामी वर्ड्सहरू हामी बोलेर आफ्नो कुराहरू व्यक्त गर्छौँ र 80% केसमा चाहिँ non verbal means of communication हुन्छ होइन। यो कुरामा चाहिँ अटिजम भएका व्यक्तिहरूलाई अलिकति गाह्रो हुनसक्छ। जस्तो आँखामा आँखा जुदाएर बोल्न नसक्ने, अनि कसैसँग कुरा गर्दाखेरि आफूले चाहेका कुराहरू भन्न नसक्ने, ब्याक एन्ड फोर्थ कन्भर्सेसन गर्न नसक्ने, आफूले लागेका कुराहरू मलाई यो भइरहेको छ भनेर भन्न नसक्ने हो, यस्ता खालका लक्षणहरू आउन सक्छन्। चाहियो भने पोइन्ट गरेर देखाउन नसक्ने हो, यस्ता समस्याहरू आउन सक्छन्। कुनै बेलामा चाहिँ हामीकोमा प्रायः जसो आउँदाखेरि चाहिँ उहाँहरू ल्याङ्ग्वेज डिले लिएर पनि आउनुहुन्छ। जस्तो मेरो बच्चा चाहिँ 2 वर्ष 3 वर्ष पुगिसक्यो, त्यही पनि उसले प्रष्ट बोल्दैन, प्रष्ट आफ्नो कुराहरू राख्दैन। अब जुन त्यो उमेरका अरू बच्चाहरूले गर्न सक्ने कुराहरू चाहिँ उसले गर्न सकिरहेको छैन भनेर हाम्रोमा आउनुहुन्छ। र त्यो बाहेक अर्को भनेको रिपिटेटिभ मोटर बिहेभियर, जसमा चाहिँ बच्चाहरूले हातहरू पटक पटक हल्लाइरहने, ह्यान्ड फ्ल्यापिङ गर्ने, टाउकोहरू घुमाउने, आफूलाई हानि पुर्याउने कुराहरू गर्ने, जस्तो हेड ब्याङ गर्ने, हेड स्पिन गर्ने, यस्ता खालका बिहेभियरहरू गर्नुहुन्छ। र अर्को भनेको एकदम रिजिडिटी हुने, कुनै पनि कुरामा तपाईँको कुनै कुरामा लगाव छ भने एक्सेसिभ लगाव त्यो कुरामा भइराख्ने, जस्तो भनौँ एउटा खेलौना उसले खेलिरहेछ भने त्यो खेलौनामा नै बेसी लगाव भइरहने, कुनै टोइजहरू लाइनबद्ध रूपमा राख्ने हो, यस्ता खालका समस्याहरू चाहिँ उसमा हुनसक्छ। र अर्को भनेको तपाईँको कुनै बच्चालाई चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि सेन्सरी ओभर अन्डर सेन्सिटिभिटी भनौँ न, यसमा चाहिँ सानो सानो आवाजहरूदेखि पनि धेरै झस्किने, सानो आवाजहरू जुन नर्मल बच्चाहरू झस्किँदैन उसले नर्मली रियाक्ट गर्छ भने अटिजम भएका व्यक्तिहरू चाहिँ सानो आवाजहरूमा पनि झस्किने, डराउने या त ठुलो आवाजहरू छ भने पनि वास्ता नगरिकन बस्ने हो, यस्ता यस्ता खालका लक्षणहरू चाहिँ अटिजम भएका व्यक्तिहरूमा हुनसक्छ।
अटिजम चाहिँ वंशाणु गुण हुन्छ कि अथवा किन हुन्छ अटिजम?
अटिजम वंशानुगत भन्दा पनि हाम्रो कुनै पनि मानसिक समस्यामा, अर्थात् यो पनि एक मानसिक समस्या अन्तर्गत नै परेको भएर मैले भनेको, ठ्याक्क एउटा कारणले गर्दा हुन्छ भन्ने चाहिँ हुँदैन, यसका थुप्रै कारणहरू हुन सक्छन्। वंशानुगत पनि त्यो मध्येका एउटा कारण चाहिँ हुनसक्छ, तर ठ्याक्क एउटा वंशानुगत कारणले मात्र अटिजम हुन्छ भन्न चाहिँ सकिँदैन। थुप्रै कुराहरूको कम्बिनेसन हुनसक्छ। तपाईँको जेनेटिक फ्याक्टर्सहरू, जिनको म्युटेसनहरू, जिनको म्युटेसनमा पनि केले गर्दा हुन्छ भन्न सकिँदैन, या त कुन जिनले गर्दाखेरि हुन्छ भन्ने सकिँदैन। वर्षौँदेखि रिसर्चहरू भइरहेको छ, हेरौँ अबका केही वर्षहरूमा हामी त्यो तथ्य पनि निस्किन्छ होला। हामीसँग ठ्याक्क यो जिनले गर्दा हुन्छ भन्ने छैन। अरू कारणहरू इन्भाइरोमेन्टल फ्याक्टर्सहरू या त लिड पोइजनिङ, आमामा गर्भावस्थामा कुनै समस्याहरू छ भने, कुनै औषधिहरू खाएको छ भने, कुनै इन्फेक्सन्सहरू भएको छ भने त्यस्ता कारणले गर्दा पनि हुनसक्छ भनेर भनिन्छ। तर ठ्याक्क यो नै कारणले गर्दाखेरि अटिजम हुन्छ भनेर चाहिँ अहिलेसम्म पुष्टि भएको चाहिँ छैन।
कुनै फेजहरू पनि हुन्छ अटिजमको? एउटा अवस्थामा सामान्य, अर्को अवस्थामा अन्य रोगहरू जस्तै अब चरणबद्ध रूपमा यो चाहिँ हुँदै जाने होइन, म्याच्योर हुँदै जाने र असर गर्ने भन्ने पनि हुन्छ कि कुन समयमा यो पहिचान गर्नु उपयुक्त हुन्छ?
यस्तो, अटिजमको पहिचान भनेको तपाईँको एज अर्ली एज पोसिबल। बच्चा तपाईँको एकदमै सानै उमेरमा पनि, जब मैले अघि भने बच्चाले एउटा सर्टेन एज हुन्छ जुन बेलामा उसले मा, दा, बा भन्छ होइन, त्यसपछि एउटा उमेरमा पुगेपछि उसले बाबा, दादा भनेर भन्छ, त्यसपछि बिस्तारै उसले वर्ड्सहरू बोल्न थाल्छ, त्यसपछि सेन्टेन्सहरू बोल्न थाल्छ। र यदि हामीले हेर्दै जाँदाखेरि त्यो उमेरमा जुन उमेरमा उसले बोल्नुपर्ने हो त्यो उमेरभन्दा अलिकति बेसी सम्म पुग्दाखेरि पनि उसले त्यस्ता त्यो माइलस्टोन्सहरू उसले अचिभ गरेको छैन। त्यही उमेरको अरू बच्चाहरूले गरिरहेछ तर उसले चाहिँ गरेको छैन होइन। अरूले आमालाई हेरेर त कति बच्चा 3-5-6 महिनामा त हाँस्न थाल्छ, त्यो पनि उसले गर्न थालेको छैन, हेरेर सोसियल स्माइल दिन नसक्ने हो। यस्ता लक्षणहरू हुन थाल्यो भने हामीले एज अर्ली एज तपाईँको 2 to 3 इयर्समै हामीले बच्चालाई अटिजम डायग्नोसिस गर्न सक्छौँ। जति छिटो डायग्नोसिस गर्यौँ त्यति नै राम्रो।
नेपालमा चाहिँ जस्तो अटिजम नै भयो भनेर परीक्षण गर्ने के के आधार छन् नेपालमा? यसको पर्याप्त मात्रामा परीक्षण हुने सम्भावना छ अथवा के हुँदैछ नेपालमा चाहिँ यो अटिजमको परीक्षणको लागि?
हजुर, यस्तो अटिजमको परीक्षणको लागि चाहिँ हामीले अहिलेसम्म कुनै पनि इन्भेस्टिगेसन अघि मैले भने ठ्याक्क यो कारणले गर्दा अटिजम हुन्छ भन्ने थाहा भएको भए चाहिँ हामीले यो यो जाँच गरौँ, त्यसले गर्दा चाहिँ हामी अटिजम पत्ता लगाउँ, यो जाँच पोजिटिभ आयो भने चाहिँ अटिजम हो यो भनेर भन्न सक्ने अवस्था छैन, कतै पनि छैन, नेपालमा होइन अरू ठाउँहरूमा पनि अरू देशहरूमा पनि छैन। र जुन अघि मैले भने हामीले गर्ने भनेको लक्षणकै आधारमा क्लिनिकल डायग्नोसिसै गर्ने हो र हामीसँग डायग्नोस्टिक क्राइटेरियाहरू छन्, जस्तो ICD-11 DSM-5हरू डायग्नोस्टिक क्राइटेरियाहरूमा छन्, जसमा चाहिँ अघि मैले जुन लक्षणहरू भने ती लक्षणहरूका आधारमा चाहिँ यदि बच्चालाई उसले जुन कुराहरू अचिभ गर्नुपर्ने हो अरू बच्चाहरूभन्दा भिन्न छ र मैले अघि भनेको जुन सोसियल र कम्युनिकेसन स्किलमा डिले, ल्याङ्ग्वेजमा डिले, रिपिटेटिभ मोटर बिहेभियरहरू, I contact maintain नगर्न सक्ने, साथीहरू बनाउन नसक्ने, साथीहरूसँग ब्याक एन्ड फोर्थ कम्युनिकेसन गर्न नसक्ने हो, यस्ता लक्षणहरू जुन भने ती लक्षणहरूकै बेसिसमा चाहिँ हामीले अटिजमलाई डायग्नोसिस गर्न सक्छौँ र यो डायग्नोसिस गर्नको लागि नेपालमा पनि सकिन्छ।
उपचार पद्धतिमा चाहिँ नेपालले अहिलेसम्म कहाँ पुगेको छ? नेपाल पर्याप्त मात्रामा उपचार पद्धतिहरू भइरहेको छ नेपालमा अटिजमको, के लाग्छ यहाँलाई?
उपचार पद्धतिहरूको कुरा गर्ने हो भने अटिजमको मेन ट्रिटमेन्ट भनेकै हाम्रो अर्ली डायग्नोसिस, अर्ली इन्टरभेन्सन हो। अर्ली डायग्नोसिस, अर्ली इन्टरभेन्सन गर्नको लागि हामीसँग त्यही विषयमा विज्ञ व्यक्तिहरू हुनुपर्छ, त्यही विषयमा पढेका, त्यो विषयमा जानेका व्यक्तिहरू हुनुपर्छ र यदि उहाँहरू त्यो ठाउँसम्म पुग्नुभयो भने चाहिँ डायग्नोसिस भइ पनि रहेको छ, उपचार भइ पनि रहेको छ। तर हामीसँग हाम्रो अहिलेको रिसोर्सेसले अलिकति भ्याइरहेको छैन भन्छु म, किनभने हामीसँग एकदमै कमी छ। यसको इन्टरभेन्सन भनेको हामी थुप्रै थेरापिजहरू हुन्छ, जस्तो भनौँ speech therapy, behaviour therapy, occupational therapy, art therapy, music therapy, थुप्रै थेरापीहरू हुन्छ। तर हामीसँग अहिलेको अवस्थामा ट्रिटमेन्ट अप्रोचेसहरू भइसके तापनि धेरै जनशक्तिको चाहिँ कमी छ। जनशक्तिको कमी भएको हुनाले चाहिँ हामीले चाहे जतिको सेवा चाहिँ दिन सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई, किनभने मेन पावर भएन भने हामीले त्यो अनुसारको त्यसमा ट्रेनिङ प्राप्त व्यक्तित्वहरू धेरै हुनु भएन भने चाहे जतिको व्यक्तिहरूले चाहिँ उपचार नपाउनु भएको हुनसक्छ। तर उपचारका पद्धतिहरू चाहिँ सबै नेपालमा पनि आइसकेका छन्।
आइसकेका छन्।
हजुर हजुर, थेरापी, हजुर,
थेरापी यसको मुख्य उपचार पद्धति हो भनेर भनिरहनु भएको छ। औषधि चाहिँ प्रयोग गर्नुपर्छ कि पर्दैन? औषधि चाहिँ सेवन गर्नुपर्छ कि पर्दैन अटिजमका बिरामीहरूले?
थेरापी मुख्य उपचार हो। औषधि भनेको कस्तो भन्दाखेरि औषधि पनि कुनै अवस्थामा primary main treatment of choice भनेको चाहिँ हाम्रो थेरापिजहरू नै हो। तर औषधि भनेको सेकेन्डरी, यदि कुनै व्यक्तिलाई चाहिएको छ भने कुनै बिहेभियरल प्रब्लम्सहरू हुनसक्छ, अटिजमसँगै जोडिएको हाम्रो कहिलेकाहीँ मिर्गी भन्छौँ हामी, सिजर डिसअर्डर हुनसक्छ, बिहेभियरल प्रब्लमहरू हुनसक्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ औषधि चाहिन सक्छ। तर फर्स्ट ट्रिटमेन्ट अफ चोइस नै औषधि चाहिँ होइन। र मैले थेरापी भनिराख्दाखेरि म अर्को कुरा के पनि जोड्न चाहन्छु भने थेरापी त ट्रिटमेन्ट अफ चोइस हो, तर अटिजम भएको व्यक्तिलाई हामीले थेरापीमा, थेरापी सेन्टरमा, इन्टरभेन्सन सेन्टरमा लगेका छौँ र इन्टरभेन्सन सेन्टरमा लग्यौँ, अब यति भएपछि मेरो काम सक्यो, अब सुधार हुन्छ भन्ने चाहिँ हुँदैन, किनभने यसमा पेरेन्टको रोल पनि उत्तिकै हुन्छ होइन। कन्टिन्युस आमाले सिकेर, बुवाले सिकेर त्यसपछि जुन कुरा थेरापी सेन्टरमा सिकिन्छ त्यो कुरा घरमा पनि लागू गर्नुपर्छ। थेरापीमा सिकेर हामीले एभ्रिडेको उसले कसरी आफ्नो दिनचर्या बिताइरहेछ त्यो कुराहरूलाई हामीले थेरापीमा लगेर जोड्ने हो। त्यस कारणले गर्दा थेरापी सेन्टरमा मात्रै गरेको थेरापीले उसलाई इनफ हुँदैन, उसको पेरेन्ट्सहरू पनि यत्तिकै एक्टिभ हुनुपर्छ, टिचर्सहरू एक्टिभ हुनुपर्छ, सबै कुराहरूको सबैजनाको रोल हुन्छ। एउटा मात्रै मान्छेले, एउटा मात्रै सेन्टरले चाहिँ यसको ट्रिटमेन्ट पोसिबल हुँदैन, मल्टिडिसिप्लिनरी अप्रोचमा हामी जानुपर्छ।
अटिजम भएका बिरामीहरूलाई अथवा यो बिरामी भन्ने हुँदैन अटिजमको चाहिँ भनेर भन्नुहुन्छ भने पनि मैले सच्याएर भन्दाखेरि अटिजम भएकाहरूले चाहिँ विशेष गरी अब समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ तपाईँको अनुभवमा, सँगै परिवारले उसलाई गर्ने व्यवहारहरू कस्तो पाउनुहुन्छ, के सुधार हुँदै गएका छन्?
सबैभन्दा पहिला त अटिजम समाजले कसरी हेर्छ भन्ने कुरा गर्नुभन्दा अगाडि पनि हामीलाई समाजमा भएका व्यक्तिहरूलाई अटिजमको बारेमा कतिको जानकारी हुनुहुन्छ, कतिको जानकारी छ भन्ने कुरा नै इम्पोर्टेन्ट छ। र धेरै भएको छैन व्यक्तिहरूले यसको बारेमा बुझ्नु भएको, यसको बारेमा थाहा पाउनु भएको त्यति धेरै भएको छैन, बल्ल थाहा पाउँदै हुनुहुन्छ। अभिभावकहरू पनि आफै सचेत भएर मेरो बच्चालाई यस्तो भइरहेको छ भनेर अस्पतालमा आउँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। र जति जनचेतना बढ्दै जान्छ, जति बाहिरको मान्छेहरूले, समाजमा बस्नुभएका व्यक्तिहरूले यसको बारेमा बुझ्दै जानुहुन्छ, त्यति नै उहाँहरू यसको बारेमा पोजिटिभ हुनुहुन्छ। र जो व्यक्तिहरूले बुझ्नुहुन्न उहाँले अझै पनि यसलाई एउटा कस्तो भन्दाखेरि त्यसलाई त्यति पोजिटिभ वेमा नदेखिएको अवस्था पनि छ होइन। त्यस्ता व्यक्तिहरूलाई धेरै कुराबाट वञ्चित गरिने, त्यस्तो व्यक्तिहरूसँग झर्को मानिने, या त कोही अभिभावक हुनुहुन्छ जसको घरमा अटिजम भएका बच्चाहरू हुनुहुन्छ भने उहाँहरूसँग खासै घुलमिल गर्न नखोज्ने, झर्को मान्ने, झ्याउ मान्ने हो, यस्तो पनि हामीले प्रशस्त समाजमा देखिरहेका छौँ। तर यसको लागि चाहिँ फेरि पनि जनचेतनाको आवश्यक छ। जति व्यक्तिहरूले थाहा पाउनुहुन्छ यो के हो, यो अवस्था के हो, किनभने आज हाम्रो घरमा छ, भोलि उहाँहरूको घरमा पनि हुनसक्छ होइन। त्यस कारणले यस्तो तरिकाले उहाँले बुझ्नुभयो भने यसलाई लिएर जति पनि भ्रमहरू छन्, जति पनि जुन अवहेलना गरिन्छ त्यो बारेमा अवश्य पनि पछि बिस्तारै राम्रो हुँदै जान्छ होला भन्ने आशा गर्छु।
यहाँले भनिहाल्नुभयो विशेष गरी अब पछिल्लो समय त जनचेतना वृद्धि हुँदै गएका छन् होइन, अटिजम भएकाहरूलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन हुँदै गएका छन्, तथापि पनि धेरै चुनौतीहरू अझै पनि छ नेपालमा। शिक्षाको क्षेत्रमा चाहिँ कस्तो चुनौती देख्नुहुन्छ?
शिक्षा भन्ने बित्तिकै एजुकेसन भनेको बेसिक ह्युमन राइट हो होइन। सबै व्यक्ति, चाहे उहाँलाई कुनै रोग लागेको व्यक्ति होस् या नलागेको व्यक्ति होस्, सबैजनाले बेसिक शिक्षा पाउनु राइट टु एजुकेसन हुन्छ होइन, सबैजनाको अधिकार हो यो। तर पनि अटिजम भएको व्यक्तिको केसमा, बच्चाहरूको केसमा चुनौतीहरू थुप्रो छन्। जस्तो भनौँ, हामीसँग अघि मैले भनिहालेँ दक्ष जनशक्तिहरूको अभाव छ, त्यसको लागि टिचरहरूको ट्रेनिङ चाहियो होइन। त्यही अनुसारको स्कुलहरू त्यही अनुसारको भन्दा पनि स्कुलमा त्यसको बारेमा ट्रेनिङ प्राप्त शिक्षिकाहरू हुनु पर्यो होइन। हो त्यो नभएका कारणले गर्दा कतिपय ठाउँहरूमा हामीले बच्चाहरूले एजुकेसन नपाइरहेको पनि देखेका छौँ। या त माइल्ड सिभिरिटीमा छ भने त ठिकै छ, उहाँहरूले लिइरहनु भएको छ, तर अझै बेसी सिभिरिटी बढ्दै गएको केसमा, जसमा चाहिँ टोइलेट ट्रेनिङहरू पनि राम्ररी गर्न नसकेको केसमा, त्यस्तो केसमा चाहिँ बच्चाहरूलाई स्कुलमै राख्न पनि नसकिने अवस्था पनि छ। सो चुनौतीहरू त अवश्य पनि छ, त्यसको लागि हामीलाई जनशक्तिको ट्रेन्ड मेन पावरको खाँचो छ।
सहरी क्षेत्रमा त तुलनात्मक रूपमा धेरै अटिजमका बिरामीहरूले अथवा अटिजम भएकाहरूले धेरै खालका सेवा सुविधाहरू प्राप्त गरेका छन्, सरकारको तर्फबाट होस् होइन, आफ्नो अभिभावकको जनचेतनाका कारण होस्, तर ग्रामीण भेगमा पनि त अटिजम भएकाहरू त धेरै सङ्ख्यामा हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि कतिपय अभिभावकहरूलाई अटिजम भएको हो मेरो बच्चालाई भन्ने कुराहरू पनि थाहा छैन। ग्रामीण भेगमा चाहिँ कसरी जान सकिन्छ?
ग्रामीण भेगमा चाहिँ फेरि पनि भने, अब ग्रामीण भेगमा जानको लागि हामीले जति पनि त्यहाँ त्यहीँ अभाइलेबल रिसोर्सेस, त्यहीँ अभाइलेबल हेल्थ वर्कर्सहरू हुनुहुन्छ, प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो चाहिँ हाम्रो नेपाल सरकारले पनि अहिले ट्रेनिङ मोड्युल्सहरू थुप्रै लिएर आइरहेको छ, जसमा चाहिँ हामीले हेल्थ वर्कर्सहरू, प्यारामेडिक्सहरूलाई पनि ट्रेनिङ दिने गर्छौँ, जसमा चाहिँ अटिजम पनि पर्छ। अटिजमको पनि हामीले 1-1.5 घन्टाको क्लास हामी उहाँलाई लिन्छौँ र जब उहाँ त्यो ठाउँमा आफ्नै भेगमा भएका बिरामीहरू जब आउनुहुन्छ, उहाँले पहिचान गर्न सक्नुभयो भने पनि ग्रामीण क्षेत्रका बच्चाहरूले, बालबालिकाहरूले पनि अवश्य पनि अटिजमको बारेमा अर्ली डायग्नोसिस भएर अर्ली इन्टरभेन्सन गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले त्यही भेगमा भएका स्वास्थ्यकर्मीहरू जति पनि हुनुहुन्छ वा त त्यो भेगमा जसले चाहिँ जनचेतना फैलाउन सक्छ, उहाँहरूलाई हामीले टार्गेट गरेर इन्टरभेन्सनहरू गर्न जरुरी छ। भइ पनि रहेका छन्, तर यसलाई अझै एक्सटेन्सिभ रूपमा लैजानुपर्ने जरुरत देखिन्छ।
अटिजम बारे धेरै चुनौतीहरू हुँदाहुँदै पनि यहाँको दृष्टिकोणमा सरकारले गर्नै पर्ने र निजी सङ्घ संस्थाहरूले पनि पहल गर्नुपर्छ भन्ने अटिजम सम्बन्धी केही छ?
थुप्रो कुराहरू गर्न अझै पनि बाँकी नै छ। मैले अघि भनिहालेँ, फर्स्टमा त जनचेतनाको अभाव छ। हामीले थुप्रै प्रोग्राम्सहरू ल्याउन अझै पनि बाँकी नै छ, प्रोग्राम्सहरू ल्याउनुपर्छ। र अर्को भनेको ह्युमन रिसोर्सेसको त कुरा गरिहालेँ होइन, त्यसमाथि पनि हामीले बजेट पनि स्वास्थ्यमा कम छुट्याइएको छ, मानसिक स्वास्थ्यमा अझ कम छ, त्यसमाथि पनि बालबालिका तथा किशोर किशोरीमा अझ कम बजेट छुट्याइएको छ। यो कुरामा पनि ध्यान जाओस् भन्न चाहन्छु, किनभने हामीले जसरी यसमा बजेट छुट्याउँछौँ, हामीले जनशक्ति उत्पादन गर्छौँ, जति जनशक्ति उत्पादन गर्छौँ, जति मान्छेलाई जनचेतना हुन्छ, त्यति नै बच्चा बच्चीहरू किशोर किशोरीहरूले चाहिँ सुविधा पाउने हो। त्यस कारणले हामीले सरकारको तर्फबाट पनि नीति योजनादेखि लिएर प्लानिङहरूमा पनि अब चाहिँ अटिजम भएका बालबालिकाहरूको पनि केही त्यसमा चाहिँ इन्क्लुड होस् भन्न चाहिँ चाहन्छु।
अटिजम भएकाहरूले भविष्यमा चाहिँ कस्तो जीवन जिउन सक्छ? सामान्य हामीले जिउने जस्तै जीवन जिउन सक्छ या फरक हुन्छ? त्यो सामान्य जीवन जिउनका लागि चाहिँ सबैको भूमिका कस्तो हुनुपर्छ?
अटिजमको लागि मैले अहिले यत्रो कुरा भनिरहँदाखेरि म अर्को के भन्न चाहन्छु भन्दा कम्प्लिट क्योर चाहिँ अटिजमको हुन सक्दैन। जस्तो हामीले कसैलाई अटिजम छ भने उसकोबाट अटिजमै निकाल्न चाहिँ हामी सक्दैनौँ, तर पनि अर्ली इन्टरभेन्सन भनेको ट्रिटमेन्ट अफ चोइस हो। जति छिटो हामीले इन्टरभिन गऱ्यौँ बच्चालाई त्यति नै सजिलो हुने हो। जस्तो उसलाई अघि मैले भने, उसले पछि ठुलो भइसकेपछि उसले समाजमा गएर बाँच्न, उसले जति छिटो इन्टरभेन गर्यो हामीले त्यति नै उसलाई चाहिँ सामाजिक कुराहरूमा सामाजिक अन्तर्क्रिया गर्न, रिलेसनसिपहरू बनाउन चाहिँ कम्पेरिटिभली सजिलो हुँदै जान्छ। उसले पनि कुनै उसलाई मिल्ने खालको जबहरू, उसलाई मिल्ने खालको कामहरू उसले गर्न सक्छ। कामै गर्न नसक्ने भन्ने हुँदैन, उसले गर्न चाहिँ सक्छ र त्यस्तै अनुसारले उसले चाहिँ जति छिटो इन्टरभेन्सन पाउँछ, जुन सिभिरिटीमा छ उसको चाहिँ सुधार चाहिँ हुँदै जान्छ, त्यही अनुसारले उसले जीवन बिताउन सक्छ। तर हामीले कम्प्लिटली अटिजम पुरै ठिक पार्न चाहिँ सक्दैनौँ।
अब यसलाई निर्मूल पार्नुपर्छ भन्ने यहाँको कुरा सुनिरहँदाखेरि त यो त रोग होइन, उपचार गरेर पुरै निको पार्न पनि सकिँदैन भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर
यसलाई निर्मूल पार्न त सम्भावना छैन रहेछ, तर अब यसलाई अटिजम सम्बन्धी धारणाहरू परिवर्तन गर्दै सरकारले पनि कति लगानी गर्दाखेरि चाहिँ अटिजमलाई अझ राम्रो खालको उपचार गर्न सकिन्छ र अटिजम भएकाहरूलाई समेट्न सकिन्छ भन्ने यहाँले आफ्नो उपचारको अनुभवका आधारमा र कहिलेकाहीँ सरकारी पक्षहरूसँग छलफल गरिरहँदाखेरि के अनुभव छ, के पाउनुहुन्छ, कति चाहिँ सरकारले चाहिँ कसरी चाहिँ कार्यक्रम तयार गर्नु पर्यो यसको लागि?
हजुर। यस्तो हो, ठ्याक्क यति नै लगानी भन्ने त हुँदैन होइन, त्यसमा पनि अब क्षमता कति छ सरकारको त्यसमा पनि भर पर्छ। तर अहिलेलाई चाहिँ फर्स्ट भनेको it's never too late to start भन्छौँ। सो अब हामीले जति गरिरहेको छौँ त्यो पनि एकदमै राम्रो छ, गरि नै रहेका छौँ। पहिला केही पनि नहुनुभन्दा केही हुनु बेटर हो होइन। धेरै प्रोग्रामहरू भइ नै रहेको छ र भइरहेकै प्रोग्रामलाई निरन्तरता दियोस् सरकारले र त्यो बाहेक निरन्तरताका साथसाथै हामीले अझै जनशक्तिहरू चाहिँ उत्पादन गर्न सकौँ भन्ने चाहिँ चाहन्छु र त्यो चाहिँ सरकारी निकायबाटै होस् भन्न चाहन्छु।
यसको सबैभन्दा चुनौती चाहिँ यहाँले जनशक्तिकै कुरा गरिरहनु भएको छ।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्तिममा अटिजमबारे आम मानिसले बुझ्ने धारणा चाहिँ कस्तो हुनुपर्छ? हुन त धेरै कुराहरू आइसक्यो, तथापि पनि।
हजुर हजुर। अब मैले अघि भनिहालेँ, सबैभन्दा पहिला त आम मानिसले के बुझ्नु पर्यो भन्दा अटिजम भनेको एउटा रोगभन्दा पनि यो एउटा अवस्था हो। यसलाई घृणाको हिसाबले नहेर्नुहोस्। कुनै पनि व्यक्तिलाई हुनसक्छ यो। जस्तो यसमा चाहिँ धेरै जस्तो परिवारहरूमा के देखिन्छ भन्दा दोष दिने कुराहरू देखिन्छ कि तैँले गर्दा होला, मैले गर्दा होला होइन, कपालमै पनि तिम्रोमा वंशानुगतमा थियो कि मेरोमा थियो कि भन्ने खालका कुराहरूदेखि लिएर कुनै मैले केही पाप गरेँ कि त्यस कारणले गर्दा भयो कि, या त अनेक कुराहरू कोट्याइने गरिन्छ। त्यस कारणले ठ्याक्क यो कारण भन्ने छैन, यसलाई घृणाको कारणले नहेरौँ, घृणाको रूपमा नहेरौँ। आज हाम्रो घरमा छ, भोलि अरू कसैको घरमा पनि हुनसक्छ। जति सकिन्छ पेरेन्ट्सहरूलाई इम्पावर गरौँ। यदि तपाईँले पनि कोही व्यक्तिलाई चिन्नुहुन्छ भने जनचेतना फैलाउनुहोस्, उहाँहरूलाई भन्नुहोस्। अर्ली इन्टरभेन्सन भन्नेले धेरै नै बच्चालाई सजिलो पार्न सक्छ। त्यस कारणले गर्दा सक्दो जनचेतना फैलाउँ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। स्वास्थ्यसँग सम्बन्धित उपयोगी र विश्वसनीय जानकारी प्रस्तुत गर्दै यहाँहरूसँग निरन्तर जोडिने प्रयासमा हामी प्रतिबद्ध छौँ। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ।
कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299मा फोन गर्न वा हाम्रो फेसबुक पेज साथै युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।